कोही छैन, कोही छैन भन्नु किन भन्नु?
गोडा थिच्नु यताउति तेल लगाइदिनु कुनै नौलो कुरो होइन। म पनि एउटा शिक्षित मान्छे हुँ। नारी जाति भनेको आमा पनि हुन्, दिदीबहिनी पनि हुन्, छोरी पनि हुन् र श्रीमती पनि हुन्। डेट एक्सपायर भएर चाहिँ फाल्नुपर्ने अवस्था त्यो देखिसकेपछि मैले त जसरी भने बजारमा टुङ्गो लाउनु पर्यो।
यदि अम्बिका गजुरेलले केही गर्छु भनेर तपाईँको यो धर्मकर्म सहकारीमा चाहिँ ऋण लिन आयो भने चाहिँ दिनुहुन्छ या हुन्न?
हजुर हजुर सर, ऋण लिन आउने र दिने भने त आफ्नो ठाउँमा छ। यदि उहाँले काम गर्नुभयो भने कामको खोजी चाहिँ म अवश्य नै गरिदिनेछु,
आफै कामको खोजी गरेर लगाइदिनुहुन्छ,
एकदम त्यो चाहिँ म गरिदिनेछु सर।
त्यो जिम्मा चाहिँ तपाईँको।
किनभनेदेखि काम गर्छु भनेर कसैले आयो भने त्यो काम गर्नलाई चाहिँ उहाँलाई म वातावरण चाहिँ मिलाइदिन्छु। मेरो बाउआमाले आफूभन्दा अलिकति एजेड केटालाई दियो भने मेरो छोरीलाई एकदम सानी छ भनेर माया प्रेम बढी गर्छ अरे भनेर एज ठुलो भएको केटा मेरो आमाले हेर्नु भएको थियो है। किनभने आफूभन्दा अलिकति सानो भएपछि त्यसको केयर बढी हुन्छ सर। त्यसैले गर्दा त्यो सेक्सुअल नै सन्तुष्टि नभएर नै गर्ने हो भने त यस्ता कुराबाट पनि कसैले डिभोर्स गर्छ भने त्यो कुरा चाहिँ म चाहिँ त्यो चाहिँ खत्तममा गन्छु सर। त्यस्ता एउटा सेक्सको लागि पनि त्यसरी डिभोर्स गर्छन्, छि।
ओके दर्शकबिन, केही समय अगाडि सामाजिक सञ्जालमा निकै चर्चामा आएको विषय जो अम्बिका गजुरेल र मनिषा पौडेलको यति बेला एक किसिमले हेर्ने हो भने डिभोर्स नै भइसकेको छ। जसरी अम्बिका गजुरेलले एक किसिमले एकतर्फी अभिव्यक्ति दिइसके पछाडि मनिषाको अभिव्यक्ति के आउँछ भनिरहेका थिए, त्यो आश आज सबै माझ मेटिसकेको छ। जसरी अम्बिका र मनिषाजी दुवैजना चाहिँ यति बेला छुटिसकेका छन्। सामाजिक सञ्जाल अथवा सोसल मिडियामा नै उनीहरूको विवाह भयो भने सोसल मिडियाबाट नै उनीहरूको डिभोर्स भएको यति बेला सर्वत्र सामाजिक सञ्जालमा भिडियोहरू आइरहेका छन्। आज विशेष गरेर यही विषयमा कुराकानी गर्नेछौँ। विनोद दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हामीले योभन्दा अगाडि अम्बिका गजुरेलको विषयमा कुराकानी गरेका थियौँ।
हजुर
तपाईँले त्यहाँ चाहिँ आफ्नो विचार व्यक्त गर्नुभएको थियो।
हजुर
त्यो सँगसँगै अहिले पछिल्लो समय अम्बिका गजुरेल र उनकी श्रीमती जो थिइन्, अब भूतपूर्व भनौँ, मनिषाको यति बेला चाहिँ डिभोर्स भइसकेको छ।
हजुर हजुर,
खास नै त्यो डिभोर्स हुनुभन्दा अगाडि दुईजनालाई सँगै राखेर गरिएको संवाद तपाईँले हेर्न पाउनुभयो या भएन? त्यो संवाद हेरिसके पछाडि चाहिँ तपाईँको विचारमा चाहिँ कसको गल्ती अथवा के कारणले चाहिँ त्यो हदसम्म पुगेका जस्तो लाग्यो तपाईँलाई?
मैले हेरेँ। गल्ती दुवैकै हुनसक्छ सर, एउटालाई मात्र औँला उठाउन मिल्दैन। गल्ती दुवैमा हुनसक्छ। बिना स्वार्थमा दुइटैको माया रहेछ, मैले चाहिँ त्यो देखेँ। स्वार्थको माया कहिले पनि टिक्दैन, यो स्वार्थको माया रहेछ भन्ने कुरा। किनभने एउटा छोरी माग्न आएको जस्तो एउटा लेडिज मान्छे आश्रममा आएर मागेर म पाल्छु, यस्तो अशक्त व्यक्तिलाई लगेर म पाल्छु, म स्याहार सम्हार गर्छु भनेर एउटा नारीले लगिसकेपछि फेरि सडकमै लिएर आएर छोड्नु भने चाहिँ त्यो नारीमा मातृत्व नै नभएको भन्छु सर म त। किनभने दया माया नै नभएको भन्छु है। अर्को कुरा सर, बिहा किन गरेको? यदि बस्न उहाँहरू सक्नुहुन्न थियो भने बिहा किन गरे? 5 महिना बिहा गरे, 5 महिनामा नि छुट्टिनु थियो भने बिहा गरेर रमिता किन देखाएको? दुनियाँको आँखामा किन? उहाँ त रिमा समाजमा त्यति राम्रोसँग बस्नु भएको थियो, एउटा आश्रममा बस्नु भएको थियो, रिमाजीले त्यति राम्रोसँग पालेर राखिरहनु भएको थियो, एउटा छोरी माग्नमा जस्तो आएर अनि त्यसरी बिहे गरेर लगाएर अहिले अल्पत्र छोड्नु भने त्यो चाहिँ एउटा राम्रो चाहिँ लागेन एउटा लेडिज मान्छेले गरे।
ओके, तपाईँले भन्दाखेरि कतिपयले के प्रश्न उठाइरहेका छन् भन्दाखेरि जो मनिषा छिन् उनले चाहिँ अम्बिका गजुरेललाई चाहिँ विवाह गरेर आफ्नो घरमा लगेको हो, तर अम्बिका गजुरेलले चाहिँ मनिषालाई आफ्नो घरमा ल्याएको होइन।
हजुर हजुर
तर अब यति बेला हेर्ने हो भने, एक किसिमले हेर्ने हो भने नेपाली समाजमा चाहिँ उनीहरू वैवाहिक सम्बन्धमा बाँधिएका थिए, अहिले पछिल्लो समय डिभोर्स भयो।
हजुर हजुर
अब अम्बिकाजीले सम्पत्तिको हकदाबी पनि गर्नुपर्छ भन्ने प्रश्न उठाए क्या।
हजुर सर,
अब त्यो चाहिँ अब अम्बिकाजीले उठायो भने, यदि हकदाबी गर्यो भने सम्पत्ति देलान् कि नदेलान् त, त्यो विषयको पाटो छ क्या।
अब कस्तो हुन्छ भने सर, जो सक्षम छ त्यसैले लिएर जान मिल्छ। लोग्ने स्वास्नीमा स्वास्नी अलिकति कमाउने छ भने लोग्नेलाई पाल्न मिल्छ। लोग्नेको मात्रै कमाइ खानुपर्छ भने हाम्रो परम्परा होइन। जसले सक्षम छ त्यो मान्छेले लोग्ने स्वास्नी भने एउटा रथको दुईटा पाङ्रा हो, जसले जसलाई गरे पनि हुन्छ। तर यहाँ हाम्रो समाज कस्तो छ भने नि, केटा मान्छेको समाज केटाले नै पाल्नुपर्छ केटीलाई, स्वास्नी बेगर लगाएपछि तैँले पाल्नुपर्छ भन्ने एउटा यो म चाहिँ मान्दिनँ। किनभने केटी मान्छेले केटाले जति गर्न सक्छ केटी मान्छेले त्यति नै काम गर्न सक्छ सर। त्यति आँट भरोसा केटीमा पनि हुन्छ। अझ केटीमा अर्को कुरा के हुन्छ भने सहन शक्ति बढी हुन्छ सर। त्यसैले गर्दा जसले लगेर पाले पनि पाल्न नि पाइन्छ र पाल्न नि पर्छ। किनभने लोग्ने स्वास्नी भने नि एउटा गठबन्धनमा बाँधिसकेपछि तँ र म हुँदैन, त्यो एउटै हुन्छ।
तेरो मेरो होइन, हाम्रोमा हुन्छ। त्यसैले गर्दा केटीको डिभोर्स भयो भने चाहिँ उसले सम्पत्ति पाउने, केटाको डिभोर्स भयो भने नपाउने भन्ने चाहिँ हुँदैन। यदि उहाँको बिहा दर्ता भएर रहेछ भने र अब डिभोर्स भइसक्यो भने उहाँले सम्पत्तिमा हक दाबी गर्न पाउनुहुन्छ। किनभने केटाको चाहिँ पाउने, केटीको नपाउने भन्ने होला र?
ओके, तपाईँले भन्दै गर्दाखेरि नेपाली समाजमा त एक किसिमले हेर्ने हो भने मण्डपमा राखेर सिन्दुर हालिसके पछाडि चाहिँ त्यो नेपाली परम्परा अनुसार चाहिँ उनीहरूको विवाह भयो।
हजुर भयो भयो हजुर, नहोस् हजुर हजुर
यदि विवाह दर्ता होस् नहोस् तर त्यो आफ्नो पाटोको विषय छ। तर नेपाली समाजले हेर्ने हो भने चाहिँ अम्बिका गजुरेल र मनिषाको त बिहे भएको त प्रश्न हामी देख्न सक्छौँ प्रमाणित छ।
प्रमाणित छ हजुर हजुर।
अब चाहिँ के गर्लान् भन्ने हो, यदि अम्बिका गजुरेलले चाहिँ मलाई सम्पत्ति चाहियो, मलाई डिभोर्स किनिदिएको भनेपछि मनिषाले के गर्छिन् भन्ने विषय हो।
त्यतिसम्म त अम्बिकाजीले नभन्नु होला, किनभने उहाँ एउटा बौद्धिक व्यक्ति हुनुहुन्छ। जति देख्दा उहाँलाई देखिएको छ नि, तर त्योभन्दा पनि बढी बौद्धिक त उहाँको चाहिँ छ। त्यति ट्यालेन्ट मान्छे हुनुहुन्छ। मान्छेले जस्तो नजरले हेरे पनि उहाँमा ट्यालेन्टेड चाहिँ छ। र अर्को कुरा, त्यस्तो ट्यालेन्ट मान्छे चाहिँ आश्रममा बसिरहनु चाहिँ म चाहिँ ठिक मान्दिनँ। उहाँ एउटा सक्षम व्यक्ति हुनुहुन्छ, उहाँले काम गरेर खान सक्नुहुन्छ, त्यसैले गर्दा उहाँले काम गर्नै पर्छ। अब जुन उहाँलाई टर्चर र तनाव थियो, त्यो तनावबाट पनि मुक्त भइसक्नु भएको छ अहिले। त्यसैले गर्दा उहाँले चाहिँ काम गरेर नै आफ्नो आफ्नो चाहिँ आफूले आफूलाई बाँच्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ सर।
कुनै पनि अथवा कामहरू गरेर आफ्नो पेट पाल्न सक्नुहुन्छ अथवा
हजुर सक्नुहुन्छ, किनभने उहाँ त एकदम सक्षम व्यक्ति हुनुहुन्छ सर।
अम्बिका गजुरेलको आफन्त पनि होलान्, त्यहाँ पनि कन्ट्याक्ट गरेर केही गर्न सक्छ होइन?
हजुर। अब अम्बिकाजीलाई उहाँको आफन्त त उहाँको छोरी नै हुनुहुन्छ भन्ने नै सुनेको थिएँ सर मैले। उहाँको आफन्तलाई नै जिम्मा लगाइदिँदा पनि बेटर होला, किनभने एउटा त्यसै गरी फेरि भागेर त्यस्तै पुलमुनि जाने अहिलेकै अवस्थामा स्वयम्भूमा भेटिने हो भने त त्यो औचित्य भएन। रिमाजीले त्यसरी पालेर राख्नु भएको छ, त्यत्रो राम्रो स्याहार सम्भार गर्नुभएको छ। अस्ति भर्खर सामाजिक सञ्जालमा दारी काटिदिइरहनु भएको थियो, कपाल खौरिदिइरहनु भएको थियो भनेपछि एउटा केटी मान्छेले बाउलाई गर्ने माया रिमाजीले गर्नुभएको छ, त्यो मायालाई नि हेर्नुपर्छ। यदि फेरि पनि त्यही अवस्थामा गयो भने त रिमाजी कहाँबाट पठाउनु कुनै औचित्य छैन। होइन, म उहाँको छोराछोरीले मेरो बाउलाई म लगेर अब गर्छु भन्नुभयो भने उहाँलाई पठाउनुपर्छ।
ओके, तपाईँले भन्दाखेरि मनिषा र अम्बिका गजुरेलको वैवाहिक सम्बन्ध बाँधियो र केही समयपछि नै 6-7 महिनापछि टुट्यो उनीहरूको।
हजुर हजुर।
त्यो सँगसँगै अहिले तपाईँले निस्वार्थ रूपले हेर्दाखेरि चाहिँ के सम्बन्धमा चाहिँ उनीहरूको विवाह भएको रहेछ?
अब मैले चाहिँ सरसर्ती हेर्दा आफ्नो भिजन त राख्न पाइन्छ सर, पैसाकै लागि गरे जस्तो चाहिँ मैले देखेँ। आफ्नो ऋण रहेछ, अम्बिकाजीबाट कता कताबाट आउँछ डोनेसन, त्यसपछि त्यसको ऋण तिरौँला भने, नत्र त्यो एउटा मान्छेले एउटा नारी भएदेखि अहिले डिभोर्स किन गर्नुभयो भन्ने एउटा मान्छेले सोध्छ नि। यदि नारी नै हो उहाँकोमा एउटा बिहा नै गर्ने उहाँलाई एउटा साथीकै जरुरत थियो भनेदेखि अहिले आएर डिभोर्स गर्नुपर्ने आवश्यक छैन। उहाँको ऋण पनि रहेछ, बारम्बार त्यो टचर देशी श्रीमानलाई नि अवश्य पोल्छ, किनभने एउटै बेडमा बसिएपछि नि त्यो माया प्रेम नि श्रीमतीलाई दुख्यो भने श्रीमानलाई पनि कता कता चोट चाहिँ लाग्छ र श्रीमानलाई चोट लाग्यो भने श्रीमतीलाई पनि चोट लाग्छ। त्यही चोटको बावजुद उहाँहरूको चाहिँ अहिले सम्बन्ध बिग्रिएको।
ओके,
जुन बेला नि मेरो ऋण छ, मेरो ऋण छ, तिर्न पाइएन भनेपछि त मान्छेले टचर भयो, कहीँबाट अम्बिकाजीको पैसा आएन, त्यसपछि द्वन्द्व सुरु भएको जस्तो मैले फिल गरेँ।
तपाईँले भन्दाखेरि तपाईँले अस्ति बोल्नुभएको भिडियोको तल एउटा कमेन्ट देखेको थिएँ, अम्बिका गजुरेल र मनिषाको उमेर चाहिँ 10-12 वर्षको अन्तर होला, त्यो सँगसँगै बुढाबुढी अथवा श्रीमान श्रीमती भइसके पछाडि यौन सन्तुष्टिका कुरा पनि आउँछन्।
हजुर हजुर हजुर।
कतै त्यो हिसाबले हेर्ने हो भने पनि अम्बिकाजीलाई चाहिँ अहिले जुन सडकमा थिए त्यही सडकमै पछारिएको हो कि भन्ने पनि प्रश्न उठाएको छ।
त्यस्तो त हो, मैले चाहिँ त्यस्तो चाहिँ सोचिनँ सर। किनभने नि हाम्रो पहिला मेरो बाउआमाको कुनै कुरा गरेँ, मेरो बाउआमाले आफूभन्दा अलिकति एजेड केटालाई दियो भने मेरो छोरीलाई एकदम सानी छ भनेर माया प्रेम बढी गर्छ अरे भनेर एज ठुलो भएको केटा मेरो आमाले हेर्नु भएको थियो है। किनभने आफूभन्दा अलिकति सानो भएपछि त्यसको केयर बढी हुन्छ सर। त्यसैले गर्दा त्यो सेक्सुअल नै सन्तुष्टि नभएर नै गर्ने हो भने त यस्ता कुराबाट पनि कसैले डिभोर्स गर्छ भने त्यो कुरा चाहिँ म चाहिँ त्यो चाहिँ खत्तममा गन्छु सर। त्यस्ता एउटा सेक्सको लागि पनि त्यसरी डिभोर्स गर्छन्, छि।
ओके, अब
हामी नेपाली नारी चाहिँ त्यस्तो सम्मान तल गिरेर चाहिँ त्यस्तो डिभोर्सै गर्नेमा चाहिँ जाँदैनौँ होला सर।
ओके, तपाईँले भन्दै गर्दाखेरि तपाईँ सहकारी सञ्चालिका पनि हो,
हजुर सर।
यदि अम्बिका गजुरेलले केही गर्छु भनेर तपाईँको यो धर्मकर्म सहकारीमा चाहिँ ऋण लिन आयो भने चाहिँ दिनुहुन्छ या हुन्न?
हजुर हजुर।
सर, ऋण लिन आउने र दिने भने त आफ्नो ठाउँमा छ। अहिले त सहकारीले ऋण दिन सक्ने अवस्था पनि छैन सर, किनभने अहिले पैसाको यति क्राइसिस छ। यहाँ लिने भन्दा नि दिने बढी छ सर। हामीले दिनलाई भ्याएको छैन, किनभने अधिकांश सहकारीहरूले डुबेर अब यो सहकारी पनि डुब्छ, हाम्रो पैसा यिनीहरूले खाएर भाग्छन् र हामीले पैसा झिक्नुपर्छ भने अधिकांश मान्छेहरू अहिले पैसा झिक्नमा तछाड र मछाड छ सर है। त्यसैले गर्दा ऋण दिने अवस्था छैन। यदि उहाँले काम गर्नुभयो भने कामको खोजी चाहिँ म अवश्य नै गरिदिनेछु,
आफै कामको खोजी गरेर लगाइदिनुहुन्छ,
एकदम त्यो चाहिँ म गरिदिनेछु सर।
त्यो जिम्मा चाहिँ तपाईँको।
किनभनेदेखि काम गर्छु भनेर कसैले आयो भने त्यो काम गर्नलाई चाहिँ उहाँलाई म वातावरण चाहिँ मिलाइदिन्छु।
हस् दिदी, अन्तिममा चाहिँ अम्बिका गजुरेललाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर सर, तपाईँ यति बौद्धिक व्यक्ति र यति बुझकी व्यक्ति जस्तो लाग्छ नि मलाई। तपाईँसँग प्रत्यक्ष त भेटघाट भएको छैन, तर म तपाईँलाई चाहिँ एकदम बौद्धिकको रूपमा हेर्छु। यदि तपाईँ कुनै काम गरेर आफ्नो खुट्टामा आफै उभिन चाहनुहुन्छ भने तपाईँले सङ्घर्ष गर्नुहोस्, किनभने तपाईँ एकदम सक्षम मान्छे हुनुहुन्छ। तपाईँ ठग्ने, झुटो बोल्ने र अरूको पैसा लुटेर खाने तपाईँको त्यो नियत छैन भन्ने कुरा मैले छरपष्ट देखाएको छु। तपाईँ त्यति सच्चा व्यक्ति हुनुहुन्छ, तपाईँलाई काम अवश्य मिल्छ, तपाईँले काम गरेर खानुहोस्। किनभने अर्काको आश्रय लिएर बस्नुभन्दा आफ्नो खुट्टामा बसेर खाएको त्यो मिठो हुन्छ। त्यसैले अम्बिकाजी, तपाईँले चाहिँ जति सक्दो चाँडो आफूले आफूलाई अलिकति सक्षम चाहिँ बनाउनुहोस्।
हस् दिदी, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।